यो प्याज खेती रोज्नुको कारण चाहिँ अब सजिलो, धेरै दबाई औषधिहरू प्रयोग गर्न पनि नपर्ने, विषादी पनि नखाइने, त्यो हुँदाखेरि अब अर्ग्यानिक तरिकाले गर्न सकियो।
हजुर। हजुर।
मर्काउँदाखेरि चाहिँ डन्ठी जुन आउँछ नि त्यो आउँदैन भन्ने भनाइ छ।
हजुर।
यसको ठ्याक्कै विज्ञ जानकारी त मसँग पनि त्यति छैन, तर अनुभवमा चाहिँ मर्काएको प्याजमा चाहिँ डन्ठी आउँदैन भन्ने छ।
ए, तर अनुभव छ नि तपाईँहरूसँग? ए
तर महसुसमा अनुभवमा चाहिँ के छ भने मर्काए पनि नमर्काए पनि जति छिटो हामीले दल राखेर रोप्यौँ त्यति धेरै डन्ठा आएको चाहिँ मैले महसुस गरेँ।
हजुर।
कि मजाले सामान्य परिवारलाई पाल्छ, एउटा बच्चा स्कुल पढाउँछु भन्दाखेरि यसैले पुग्छ मजाले।
हजुर। हजुर,
यसले यसो कता कता डुल्न ओर्न यताउता अलिअलि खर्च आफूलाई चाहिँ पुग्छ, मजाले पुग्छ, तर कन्टिन्यू गर्नु चाहिँ पऱ्यो।
मजाले। नमस्ते, म माझा घरे। आज म बुद्ध शान्ति गाउँपालिकामा छु, झापा जिल्लाको बुद्ध शान्ति गाउँपालिका। र यो तपाईँले मेरो पछाडि देख्नु भएको छ नि, यहाँ एउटा कृषि फार्म छ। म आज उक्त कृषि फार्ममा आइपुगेको छु। यो ठाउँमा व्यावसायिक रूपमा प्याज उत्पादन गरिन्छ, साथै अन्य के के गरिन्छ त भन्ने कुरा चाहिँ यो फार्म सञ्चालन गर्ने हुने एकजना दिदी हुनुहुन्छ, उहाँसँगै सम्पूर्ण कुराकानी बुझौँ है। हजुरलाई स्वागत छ, नमस्ते।
नमस्कार हजुर, सन्चै छु।
सन्चै हुनुहुन्छ है? हजुरको परिचय र पुरा ठेगाना दिनुहोस् न।
मेरो नाम अम्बिका देवकोटा खतिवडा,
हजुर।
बुद्ध शान्ति 6 झापा घर।
अहिले चाहिँ यहाँ?
हजुर, म चाहिँ पहिला टिचिङ पेसामा आबद्ध थिएँ। त्यस पछाडि मलाई भोकल कर्डको समस्या आयो।
हजुर।
विगत 6-7 वर्षदेखि सामाजिक काम लगायत यो सब्जी खेती, विशेष चाहिँ सब्जी खेतीलाई नै प्राथमिकतामा छौँ।
हजुर। अहिले सब्जी अहिले के के छ हाम्रो बारीमा?
अहिले हाम्रो बारीमा भनेको अब विशेष प्याज र लसुनलाई अलिक बढी फोकस गरेका छौँ यो समयमा चाहिँ हामीले।
हजुर। यो समयमा?
नभए हामी
हजुर।
टमाटर निकालिसकेर मकै छर्यौँ त्यो ठाउँमा।
हजुर।
त्यस पछाडि भनेको हामीले टमाटर कोपी खेती, बेमौसमी कोपी हुन्छ यहाँ विशेष, त्यो चाहिँ अब साउनमा रोपाइ हुन्छ, असारमा दल राखिन्छ।
हजुर। ए,
त्यसलाई चाहिँ
अहिले यो जस्तो प्याज र लसुन अलिक सहज हो खेती गर्नलाई?
धेरै सहज चाहिँ हो, तर अब प्रकृतिले साथ दिँदाखेरि रहेछ सर त्यो पनि। किनभने अहिले यो जलवायु परिवर्तनले गर्दाखेरि हाम्रो प्याजलाई, टनेल बाहिर भएको प्याजलाई, यो टनेलमा भएको प्याजलाई त सेफै छ, त्यस्तो ऊ छैन, तर टनेल बाहिर भएको प्याजलाई चाहिँ मल्चिङ सिस्टमले गर्दाखेरि पनि पानी जमेर कुहिने सम्भावना चाहिँ एकदम धेरै भएको छ।
हजुर। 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 ए यो
यहाँभन्दा अगाडि त अब यस्तो मौसम भएको त्यति थाहा थिएन। पहिला पहिला हामीले त्यत्रो धेरै परिणाममा गरेको थिएनौँ। यही एक गह्रो लगाएको थियौँ पोहोर चाहिँ, टनेलभित्रै टोटल लगाएको थियौँ, थोरै बाहिर थियो, तर टनेलभित्रको चाहिँ कुहिएन पनि हाम्रो, एक वर्षसम्म केही हुँदैन प्याज।
हजुर। ए हजुर। ए हजुर। ए, टनलमा जस्तो हामीले अब यहाँ अहिले रोपेको प्याजहरू तयारी भइसकेपछि पनि एक वर्षसम्म चाहिँ कुनै समस्या आइदिएन?
हजुर हजुर, आएन। यसको भण्डारण गर्ने पनि तरिका छ। अब यसलाई उखालेर सुकाउनु पर्यो अनि पल्टाउनु पर्यो।
हजुर।
मजाले सुकिसकेपछि चाहिँ हामीले चाहिँ जुत्ता बनाएर यस्तो गुच्छा गुच्छा, मतलब यस्तो बाँधेर सुतलीले बाँधेर चाहिँ गुच्छा गुच्छा झुप्पा झुप्पा बनाएर चाहिँ डोरीमा झुन्डाएर भण्डारण गरेको थियौँ।
मकैको जुत्ता जस्तो? हजुर। हजुर। हजुर।
त्यसमा कुहिएको थिएन, एक वर्षसम्म राम्रो भयो, कुहिएन।
हजुर।
हुन त अब प्याजको जात अनुसार पनि हुनसक्छ।
हजुर।
यो हामीले रोपेको भनेको नासिक ग्रेड 53 र रिजवान भन्ने दुईटा कम्पनीको चाहिँ हामीले अहिले रोपिराखेका छौँ।
ए, जस्तो हजुर बोल्नु हुँदा हुँदै मैले अलिक कुरा काटेँ होला।
हजुर हजुर
जस्तो यो अहिले टनेलमा रोप्नु भएको छ होइन, यो जस्तो मैले कस्तो देखेको छु भने प्याजलाई चाहिँ धेरै ठाउँमा होइन यसरी त्यो बोटहरू मर्काएको पनि देखिन्छ।
हजुर हजुर।
त्यो खास जस्तो मर्काउँदा के फाइदा हुन्छ, नमर्काउँदा के असर गर्छ भन्ने कुराहरू पनि हुन्छ यो खेतीमा?
अब यो चाहिँ के छ भने अब मर्काउँदाखेरि चाहिँ डन्ठी जुन आउँछ नि त्यो आउँदैन भन्ने भनाइ छ।
हजुर।
यसको ठ्याक्कै विज्ञ जानकारी त मसँग पनि त्यति छैन, तर अनुभवमा चाहिँ मर्काएको प्याजमा चाहिँ डन्ठी आउँदैन भन्ने छ।
ए, तर अनुभव छ नि तपाईँहरूसँग? ए
तर महसुसमा अनुभवमा चाहिँ के छ भने मर्काए पनि नमर्काए पनि जति छिटो हामीले दल राखेर रोप्यौँ त्यति धेरै डन्ठा आएको चाहिँ मैले महसुस गरेँ।
हजुर।
किनभने पोहोरको साल हामीले कार्तिकमै दल राखेर मङ्सिरमै रोपेको थियौँ प्याज, त्यो हुँदाखेरि चाहिँ धेरै डन्ठी आयो।
ए हजुर हजुर हजुर।
अनि अहिलेको साल चाहिँ डन्ठी आएको खासै देखिएको छैन, एउटा एउटा कतै कतै आएको छ, नभए त्यति धेरै देखिएको छैन।
यसपालि खासै छैन है। हजुर हजुर। अहिले जस्तो अब हामी तपाईँको बारीमा भर्खर छिर्दैछौँ होइन, जस्तो अहिले चाहिँ समग्रमा कति जमिनमा चाहिँ कृषि गर्नुभएको छ तपाईँहरूले?
हजुर हजुर। हामीले अब सबै गर्दाखेरि त अहिले फिलहाल चाहिँ 1 बिघा जति छ।
एक बिघा जति।
हजुर।
त्यो एक बिघामा के के छ अहिले हामीसँग?
सब्जी हाम्रो 1.5 कट्ठादेखि 2 कट्ठा जति लसुन छ।
हामी यसो गरौँ न, लसुनबारी कता छ हेर्दै हेर्दै प्याजबारी पनि हेरौँ तपाईँको। पहिले प्याजबारी छिरौँ कि?
प्याजबारी छिरेर अनि त्यस पछाडि गरौँ न।
हुन्छ, जाउँ त ल। हजुर
हामीले लसुन 1.5देखि 2 कट्ठा लसुन छ, 10 कट्ठा हाम्रो प्याज खेती छ।
हजुर।
त्यस पछाडि अरू टमाटर थियो सकिएर अहिले चाहिँ मकै लगाएका छौँ।
हजुर। ए, अहिले मकै लगाउनु भएको छ?
हजुर।
हजुर। ए ए ए
अब 10 कट्ठा, पहिला 5-6 कट्ठा आलु थियो, त्यो चाहिँ हामीले लिजमा लिएर गरेको थियौँ।
हजुर।
अहिले चाहिँ हामीले आफ्नै बारीमा गर्दैछौँ यतिखेर।
ए
अब यो पछाडि भनेको तरकारी, अब यो सकिएपछि, यो प्याज सकेपछि चाहिँ हामी त्यसमा चाहिँ टमाटर लगाउने सोच बनाइराखेका छौँ।
ए, अब यो पछाडि चाहिँ। हजुर। ए हजुर। ए हजुर।
त्यही मल्चिङलाई निकालेर त्यही ठाउँमा त्यसै नै मल्चिङ सिस्टमले
हजुर हजुर।
गर्दैछौँ।
ए,
अब यताको बारी चाहिँ सुपारी बारी।
यो तपाईँहरूको ठाउँ पनि त एकदम आनन्द गर्छ नि त नि।
हजुर, यो सुपारी बारी।
जस्तो अब यतापट्टि सुपारीहरू पनि फलिरहेछ होइन, अब आँप पनि क्रमिक रूपमा अब एक दुई वर्षमा फल्ला, लिचीहरू अन्य चाहिँ जस्तो बोट बिरुवाहरू पनि प्रशस्त होइन।
हजुर। लिची छ। हजुर
यो कृषि जस्तो अब अहिले त के छ भने नि, समग्रमा चाहिँ हामी नेपालीहरूमा एउटा मानसिकता के छ भने कृषि चाहिँ एकदम, कृषि गर्ने मान्छे चाहिँ एकदम झुत्रे झाम्रे हुनुपर्ने होइन, कृषि गर्न जाँगर नचल्ने र माटो नै छुन मन नपराउने एउटा प्रचलन छ।
हजुर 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 हजुर
तपाईँहरू ठिक्क त्यसको विपरीत, अब तपाईँ पनि माटोमै रमिरहनु भएको छ होइन।
हजुर।
यो कृषि गरौँ भन्ने सोच चाहिँ कसरी आयो?
यस्तो सर, सबैभन्दा ठुलो कुरो त हामी नेपाली हो, नेपाल कृषि प्रधान देश हो।
हजुर।
हामीले किसान हौँ भन्नेमा गर्व गर्नुपर्छ। किसान हुँ, माटो खेलाउनु हुँदैन, मान्छेले देख्छ कि भन्ने खालको त्यो धारणा चाहिँ हामीले हटाउनुपर्छ। आफ्नो कामको सम्मान आफैले गर्ने हो।
हजुर।
काम सानो ठुलो झुत्रे झाम्रे नराम्रो भन्ने चाहिँ हुँदैन।
हजुर।
अब हामीहरू यहाँ उत्पादन गरेको सामानहरू बेच्न आफै पनि लिएर जान्छौँ क्या।
ए, जानुहुन्छ बजार?
हजुर हजुर।
पहिले त अलिकति लाज पनि भयो होला है?
त्यस्तो फिलिङ भएन सर, किनभने यो ठाउँै त्यस्तो हो, सबैजना जानुहुन्छ, रमाइलो हुन्छ।
हजुर। यहाँबाट
राति पिकअपमा मेरो श्रीमान विदेश हुँदै गर्दा पनि म पनि गएको छु क्या राति।
मजाले।
हजुर, त्यस्तो केही फिलिङ हुँदैन आफूले गरेको, किनभने त्यसको जुन बेच्दाखेरि आउँछ नि त्यो यस्तो आनन्द आउँछ नि त्यो पैसा लिँदाखेरि हामीलाई, त्यो आफ्नो मेहनतको फल हो क्या त्यो, हो त्यस्तो हुन्छ।
अब आफूसँग उत्पादन भयो। हजुर। हजुर।
तर अब त्यो लिँदै गर्दा पनि अब के छ भने अब हामी दुःख गर्छौँ बेसरी, बिचलियालाई कमिसन दिएर ल्याउनु पर्ने हुन्छ। आफै जाँदा चाहिँ फेरि बाहिर बाहिर बेचेर पनि आउँछौँ।
आफैले जस्तो अब भनौँ न, यही प्याज फलिरहेछ अहिले तपाईँकोमा होइन, आफैले ठ्याक्क लगेर यो प्याज बेच्ने ठाउँ बुद्ध शान्ति गाउँपालिकाले एउटा ठाउँ बनाइदिए पनि होइन, कृषकले आफूले उत्पादन गरेको सामान राख्ने ठाउँ बनाइदिए पनि तपाईँहरूलाई कति सहज हुन्थ्यो है?
हजुर हजुर।
त्यो त सर हाम्रो चाहना हो, यो आम कृषकको चाहना हो। जस्तो बिर्तामोड नगरपालिकाले राजेन्द्र सर लागि परेर एउटा जुन समर्थन मूल्य कायम गरेर सङ्कलन केन्द्र खोलेर गरिरहनु भएको छ नि त।
हजुर।
त्यसो हुँदाखेरि त जति नै मूल्यमा ह्रास आए पनि किसान त बाँच्छ नि त, किसानलाई त आत्मसन्तुष्टि हुन्छ नि त।
हजुर।
मैले गरेको मेहनत चाहिँ सरकारले मूल्याङ्कन गर्दैछ है, मेरो मैले गर्न छोड्नु हुँदैन भन्ने हुन्छ नि त, निराशपन चाहिँ आउँदैन। र बुद्ध शान्ति गाउँपालिकालाई मेरो पनि आग्रह के छ भने उहाँहरूले पनि अरूको सिको गर्नुपर्छ।
हजुर।
बिर्तामोडमा त बरु भर्खर भर्खरै किसानहरू त्यहाँ सब्जी खेतीहरू हुन थालेको छ। यो ठाउँमा त बाह्रै महिना धेरै वर्ष अगाडिदेखि भइराखेको हो र
शान्तिनगर भनेको त सब्जीको एउटा हब नै हो नि होइन?
हब हो। यसलाई त
पहिली बाटो
पूर्व काश्मीर भनेर चिनिन्छ के यसलाई, झापाको शान्तिनगरलाई टमाटर खेतीको लागि चाहिँ विशेष त्यति राम्रो हो यो ठाउँ।
यो ठाउँलाई। हजुर। त्यति राम्रो हुने।
र बुद्ध शान्ति गाउँपालिकाले पनि एउटा सङ्कलन केन्द्र यहाँ शिविरमा एउटा मन्डी छ खोलेको छ, त्यहाँ बनाएको छ।
हजुर।
यो चाहिँ स्थानीय यहाँ हाम्रो शान्तिनगर कृषि सहकारीले भाडामा लिएको छ त्यो ठाउँलाई अहिले बुद्ध शान्ति गाउँ।
अहिले चाहिँ अब हजुर बोल्दा बोल्दै मैले एउटा कुरा काट्नु पर्ने भयो।
हजुर
जस्तो विगत त्यस्तै एक वर्ष अगाडि होला होइन, म त्यो बाटो हिँड्दाखेरि यहाँ के खोलेको अरे भन्दाखेरि एउटा तरकारी बजार खोलेको अरे, कृषि मन्डी खोले अरे भन्ने थियो।
हजुर हजुर
तर त्यहाँ कम्पाउन्डभित्र बाख्रा र भैँसी देख्थेँ क्या म।
हजुर देख्यौँ,
तपाईँले पनि धेरै देख्नुभयो। सम्भवतः यो अलिकति अहिले ठेकासेका लागेको केही महिना हुँदै होला होइन?
एक वर्ष लगभग हुन आँट्यो।
अहिले सञ्चालनमा छ त्यो?
त्यो तरकारी मन्डी भनेर चाहिँ भनियो।
हजुर।
अहिले शान्तिनगर कृषि सहकारीले लिएको लगभग लगभग एक वर्ष हुन आँट्यो होइन। त्यसमा हामीले पनि एउटा सटर लिएका छौँ, लिएर त्यहाँ तरकारीकै पसल पनि राख्यौँ।
त्योभित्र
विगत 4-5 महिना राख्दाखेरि त्यहाँ अब भएन क्या हामीलाई, यहाँ दिनभरि खेताला लगाएर उहाँ पसल गर्न जानु पऱ्यो। पसल जाँदाखेरि यताको मान्छेलाई रोज दिने पनि आफूले उठाउन नसकेपछि
आफ्नो पनि रोज उठ्ला जस्तो भएन।
आफ्नो त उठे परै छैन, अब के गर्नु। अनि त्यस पछाडि त्योलाई चाहिँ अहिले हामीले स्थगित राखेका छौँ। सटर छँदैछ त्यहाँ, 11वटा 12वटा सटर छ।
हजुर।
त्यसैलाई चाहिँ बुद्ध शान्ति गाउँपालिकाले नै बनाएको भवन हो त्यो, त्यो ठाउँै त्यो उहाँहरूले गर्नुभएको हो त्यो। त्यति गर्दै गर्दाखेरि चाहिँ सङ्कलन केन्द्र एउटा त्यसैलाई मानेर चाहिँ समर्थन मूल्य कायम गरिदिएदेखि हामी जस्ता किसानहरू धेरै आभारी हुने थियौँ। र मेरो स्थानीय निकायलाई पनि यही अनुरोध छ, म यसै सूचना मार्फत पनि भन्न चाहन्छु, यसै मिडिया मार्फत।
निकायलाई। हजुर। जस्तो हजुर, जस्तो अब अलिकति हामी चाहिँ कृषि प्रविधिमा पनि जाउँ ल यसको।
हजुर
जस्तो यो चाहिँ ठ्याक्कै तपाईँहरूको यो जस्तो यहाँको भौगोलिक अवस्था, यहाँको वातावरण अनुसार होइन, यो प्याजलाई चाहिँ कुन महिनामा रोप्नुभयो तपाईँहरूले?
हजुर, हामीले यो पुस 18 गते रोपेको हो यिनीहरू।
पुस 18 गते यिनीहरूलाई रोप्नुभयो है।
हजुर बाट
जस्तो यो अलिकति हुन्छ नि यसको चाहिँ माटोको पूर्व तयारीका कुराहरू पनि होइन, अनि बिरुवा उत्पादन गर्ने कुराहरू तपाईँहरूले आफै गर्नुभयो बिरुवा उत्पादन?
हजुर आफै गऱ्यौँ हामीले, बिउ ल्याएर खुल्लामा चाहिँ बिरुवा उत्पादन गऱ्यौँ।
हजुर।
त्यस पछाडि त्यो बिरुवा चाहिँ 1-1.5 महिनाको भएपछि हामीले यो रोप्यौँ।
हजुर। जस्तो यो माटो कुन खालको छ तपाईँहरूको?
हजुर
अब यसो हेर्दा हामीले
यो माटो भनेको यहाँको माटो राम्रो छ, यो माटो चिम्टाइलो छैन, यहाँको माटो फुरफुर हुन्छ।
हजुर
जति नै पानी परे पनि एकछिनमा चाहिँ यो माटोमा हामीले ट्र्याक्टरहरू प्रयोग गर्न सक्छौँ, त्यो खालको राम्रो।
हजुर। ए जस्तो दोमट दोमट टाइपको माटो हो?
हजुर यो फुरफुर हुन्छ कि यहाँको माटोहरू, अब अलिअलि बलौटा मिक्स भएको भएर हो कि किन हो, त्यस पानी चाहिँ जति नै आए पनि यसमा त्यत्रो धेरै असर गर्दैन।
हजुर हजुर हजुर। त्यत्रो गर्दैन है।
हजुर
अनि यो जस्तो बिरुवा ल्याउनु भयो नि तपाईँहरूले, अब यो जोतखन गरिसकेपछि यसमा मलहरू के के प्रयोग गर्नुभएको छ, फेरि गर्नुपर्छ पर्दैन, कस्तो हुन्छ यो चाहिँ?
हजुर, यसलाई पहिल्यै सुरुमा हामीले डिएपी, पोटास,
हजुर।
गोठेमल, त्यसपछि गोठेमलमा पनि गाईको गोबर, पाकिसकेको गोबर र अर्को भनेको बर्मी कम्पोस्ट मल चाहिँ पर्याप्त मात्रामा लगाएर यसलाई पहिला माटो तयारी गऱ्यौँ।
ए ए ए हजुर।
त्यस पछाडि मल्चिङले प्लास्टिकले छोपे पछाडि चाहिँ अनि हामीले मात्रै रोप्यौँ यसलाई।
यति गरेपछि सिँचाइको आवश्यकता कतिको हुँदो रहेछ यसलाई?
सिँचाइको आवश्यकता त प्याजलाई त अत्याधिक पर्छ सर।
अत्याधिक पर्छ है।
हजुर पर्छ। हामीसँग यो कस्तो छ भने हामीसँग कुलो त छ, पानी पैनीको त आउँछ, तर आबाधिक छ कि हाम्रो पैनी भनेको हिउँदमा चाहिँ सुक्छ, मङ्सिर पुस आधा आधीसम्म चाहिँ आउँछ, त्यही पनि अब दुःखले।
ए ए ए हजुर। हजुर।
त्यस पछाडि चाहिँ हामीसँग पैनीको पानी पर्याप्त छैन, तर हामीले वैकल्पिक रूपमा स्प्रिङ्कल प्रयोग गर्छौँ। पाइपिङ सिस्टमबाट पानी ल्याएको छ।
ए ए ए हजुर।
यहाँ 48-50 घर लगभग लगभगको छ सियर हालेर हामीले आफ्नै प्राइभेट पैसा खर्च गरेर सबैजनाले मिलेर चाहिँ त्यसरी कन्टिन्यू स्प्रिङ्कल हो घुमाउने।
यसमा यो हामी कस्तो देशमा छौँ है?
हजुर।
उत्पादन गर्न पनि अब विदेशतिरका कुरा सुनिन्छ, विभिन्न सामाजिक सञ्जालमा देखिन्छ पनि, हेरिन्छ पनि त्यहाँको प्रविधि होइन। त्यहाँ सबै कुरा सरकारले चाहिँ गरिदिने अनि किसानलाई चाहिँ तिमीहरू उत्पादन मात्रै गर्ने है, तिमीहरूको काम उत्पादन गर्ने, हामी बजारको जिम्मेवारी, सिँचाइका जिम्मेवारी, मलखादका जिम्मेवारी हामी गर्छौँ भनेर त्यहाँ विदेशतिर लाग्ने। हामी नेपालमा चाहिँ जस्तो तपाईँले भनिरहनु भएको छ नि अहिले, अब यहाँ कुलो छ, पानी आउँदैन सधैँभरि, अनि आफ्नो सिँचाइ गर्न आफैले लगानी गर्दाखेरि अनि कृषक त जहिले मारमा पर्ने, हामी कस्ता ठाउँमा छौँ नि? कहिलेकाहीँ त्यस्तो लाग्दैन?
जहिले मारमा छौँ। सरकारको लाग्छ नि सर, दुःख लाग्छ किसानलाई चाहिँ। कृषि प्रधान देश भनिसक्दाखेरि हामीलाई चाहिँ किसानलाई चाहिँ प्रोत्साहन गर्नुपर्ने सरकारले, तर किसानलाई चाहिँ जहिले पनि ओझलमा राखिराखेको छ के।
हजुर।
बजेट छुट्याउँदाखेरिकै अनुमान गरौँ न, कृषि क्षेत्रमा बजेट कति छुट्टिन्छ र अन्य क्षेत्रमा कति छुट्टिन्छ।
हजुर,
बाटोको पूर्वाधारको काममा धेरै छुटिरहेको अनुभव गर्नुभएको छैन।
एकदमै एकदमै।
स्थानीय निकायले स्थानीय स्तरमा पनि प्रगति देशको विकास भनेकै बाटो हो भन्ने मानसिकता भइसक्यो क्या, त्यस्तो छ। तर किसानलाई प्रोत्साहन गर्दाखेरि किसानको उसमा अब हाम्रै वार्डमा म पहिला यही बुद्ध शान्ति 6 नम्बर वार्डको मूल कृषक समूहको कोषाध्यक्ष थिएँ।
हजुर।
पहिला सुरुमा 20 लाख 25 लाख बजेट छुट्टिन्थ्यो क्या, त्यही शीर्षकमा बिउहरू उपलब्ध हुन्थे। अब अहिले देशको परिस्थितिले गर्दा हो या आर्थिक क्राइसिस के होला सायदै, अब अर्थतन्त्रको पनि कुरा अहिले 2-4 वर्षदेखि अलि बिग्रिराखेको पनि छ, त्यसैले गर्दाखेरि होला बजेट अरूमा भन्दा कृषिमा काटिँदै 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 गएर 4-5 लाखमा झरिसकेको थियो।
हजुर। हजुर।
त्यसपछि अहिले त फिलहाल त कति छ त्यो पनि मैले याद गर्न भ्याएको छैन होइन, त्यस्तो छ। अब आशा गरौँ नयाँ सरकार आएको छ, अब नेपालमै उहाँहरूको मूल मन्त्र नै स्वास्थ्य, शिक्षा र रोजगारलाई समर्थन गर्ने भनेर जानुभएको छ। उहाँहरूले केही गर्नुभयो भने हामी किसानले पनि धेरै आशा राखेका छौँ उहाँहरूप्रति होइन, केही होला आशा गरौँ।
केही होला आशा गरौँ है।
सधैँ जस्तो हामीले कहिलेसम्म चाहिँ यसो गरिराख्ने, दुःख गरिराख्ने, तर दुःखको मूल्याङ्कन नहुने, समयमा मलहरू हामीले प्राप्त गर्न नसकिने, बिउहरू प्राप्त गर्न नसकिने, पैसा तिरेर ल्याउँछु भन्दासम्म समयमा मलहरू पाउन सक्दैनौँ हामी किसानले।
होइन, अहिले त कस्तो छ भने जस्तो अब हामी पनि जस्तो मैले पनि रिपोर्टिङ गर्दाखेरि होइन प्राय प्राय कृषकका समस्याहरू राखिराखेकै हुन्छु।
हजुर
अब आशा गरौँ तपाईँ हामी सबैले जस्तो अब हाम्रो भिडियो कति कहाँसम्म पुग्ला होइन, सम्बन्धित निकायसम्म पुग्यो भने त उहाँहरूले पनि पक्कै ध्यान दिनुहुन्छ होला।
हजुर हजुर।
कृषि बेगर नेपालको विकास सम्भव छैन, आर्थिक क्रान्ति सम्भव छैन भन्ने कुरा त पक्कै पनि दिमागमा होला।
छैन, छ।
ठिकै छ, अब सरकारलाई भन्ने कुरा पनि लगभग लगभग मोटामोटी पुग्यो होइन।
हजुर
जस्तो यो अहिले तपाईँले बारीमा अब यो प्याजहरू रोप्नुभयो नि, यो रोपिसके पछाडि चाहिँ समस्याहरू जस्तो अब यो किरामिराको समस्या पनि हुन्छ नि धेरै, त्यो चाहिँ के रहेछ?
हजुर।
प्याज खेतीलाई कतिको समस्या रहेछ?
यसलाई भनेको धेरै चाहिँ ढुसी नै हो, ढुसीनाशकै हान्नु पर्यो।
हजुर।
त्यसपछि अब यिनीहरूले पाउने मिनरल्सहरू त दिन परिहाल्छ। सबै कुरा यसलाई दिने भनेको ऊ नै हो, स्प्रेबाटै दिनुपर्छ, मल्चिङ सिस्टम भएपछि।
स्प्रेबाट है?
हजुर त्यस्तो छ।
हजुर।
अब यसलाई खानाहरू, यसको पानीहरू सबै दिने भनेको खानाहरू चाहिँ स्प्रेबाट दियो, पानी त अब स्प्रिङ्कलले लगाउने गरेछ। अहिले त अब आकाशबाट पनि पर्याप्त मात्रामा पर्यो, पर्याप्त भन्दा धेरै सास त दियो, तर अलि धेरै भएर चाहिँ अब यो प्याजको यहाँ हेर्नु त सर, यो कुहिन थाल्यो क्या।
यसपालि अलिक साथ दियो। हजुर।
अब यो यस्तो भएपछि पानी धेरै भएपछि कुहियो।
ए ए ए हजुर।
हामीले अलिकति चाहिँ यहाँ माथि देख्न सक्नुहुन्छ लडाएको थियौँ, त्यहाँ चाहिँ अलि धेरै नै असर गर्यो त्यसलाई।
ए हुन्छ, हामी त्यहाँ पनि जाउँ न।
हजुर, यो त्यस पछाडि
हजुर। ए भनेपछि यसलाई पानी ज्यादा भयो भने चाहिँ कुहिने सम्भावना पनि हुने रहेछ फेरि।
ज्यादा यो चाहिन त पानी म्याक्सिमम् चाहिने नै छ, तरकारी खेतीमा पर्छ यो। अहिले अब यो हेर्नु यस्तो भयो क्या।
हजुर। ए ए ए ए यहाँ त जस्तो अब यो यहाँतिर होइन निकै नै बिग्रिए जस्तो देखिन्छ।
हजुर, यो बिग्रियो। अब यो हुँदाखेरि त हामीले अझ त्यो दिन लडाउन जति भ्यायो त्यति मात्रै लडाएको थियौँ।
हजुर,
सबै लडाएको भए त यही अवस्था हुने रहेछ होइन, निकै घाटा हुन्थ्यो।
निकै घाटा हुन्थ्यो यसपालि। हजुर।
तर अब पानी रोकियो भने चाहिँ केही राम्रै हुन्छ, नभए चाहिँ अहिले यो प्याजबाट पनि हामीले सन्तोषजनक सफलता चाहिँ प्राप्त गर्न सक्दैनौँ होला जस्तो भइसक्यो।
अब यसो हेर्दाखेरि अहिले पनि मौसम हेर्दाखेरि अलि चाहिँ धमिलो धमिलै होइन, अलि बादल लागे जस्तो, फेरि त ठ्याक्कै अब पहाडको फेदमा पनि पर्यो, कति बेला च्यार गर्छ पानी थाहा छैन यो।
हजुर, थाहा छैन, अझै मौसम अझै 2 दिन बिग्रिने कुरा आइरहेको छ न्युजहरूमा होइन।
हजुर,
त्यो हुँदा चाहिँ अब यी यस्तो लडाउँदाखेरि चाहिँ पुरै यी डाँठ यस्तो कुहिसक्यो कि।
त्यहीँबाट कुहियो नि।
ए हजुर, अब यो दाना परिपक्व भइसकेकै छैन, हेर्नु है, भइसकेको छैन।
ए हजुर, अब यो
नभएपछि अब यसलाई उखालेर भण्डारण गर्न पनि सकिएन, गाह्रो भयो।
गाह्रो भयो कृषकलाई, घाटै घाटा।
हजुर, यसो गर्यो उसो गर्यो, मर्ने त लास्टमा किसानै हुँदो रहेछ जस्तो हुन्छ कहिलेकाहीँ चाहिँ।
अब यति गरेर उत्पादन गरेर बजार पुर्यायो, त्यो पनि बिचौलियालाई दिनु पर्यो, जिउ जिउ गर्नुपर्छ होइन आफ्नो सामान बेच्नलाई।
बिचौलियालाई दिनु पर्यो, जिउ गर्नु पर्यो आफ्नो सामान बेच्नलाई। त्यस पछाडि अब हामीसँग अनि लगानी गर्ने बेलामा पनि हामीसँग त्यति धेरै ऊ हुँदैन, अनि कता कताबाट जोडजाम गऱ्यो, लगानी गऱ्यो, लगानी पनि नउठ्ला कि भन्ने हुन्छ।
हजुर।
तर यो त हाम्रो 50% अनुदान कार्यक्रमभित्रको हो यो।
ए यो चाहिँ ए हजुर
हजुर, राष्ट्रिय कृषि आधुनिकीकरण कार्यालयबाट चाहिँ हामीलाई यो अनुदान कार्यक्रम हो 50%को, 10 कट्ठा प्याज खेतीको।
हजुर। ए अहिले जस्तो हजुरले अनुदानको कुरा गरिरहनु भएको छ, अब समग्रमा लगानीकै कुरा आयो होइन।
हजुर
जस्तो अब यो यति 10 कट्ठा जस्तो अब हाम्रो वरिपरि नै प्याज खेती नै छ होइन, यति 10 कट्ठामा चाहिँ लगभग यो मल्चिङहरू अनि यो बिउ होइन जोत्ने ओर्ने सबै कुरा र अहिलेसम्म आउँदाखेरि अनुमानित खर्च कति जति भयो होला?
हजुर हजुर हजुर। अनुमानित खर्च यो 3.5 लाखको कार्यक्रम हो।
हजुर,
अहिले त त्योभन्दा अझै धेर भइसक्यो।
माथि गइसकेको छ।
हजुर,
अब उत्पादन कति आउने हो थाहा छैन।
थाहा छैन भनेको त्यसमा अब मिनी टिलरदेखि सबै कुरा पर्यो होइन।
यो यसरी नबिग्रिने ए ए ए त्यो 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 लगानीभित्र जस्तो अनुमानित यति ठाउँमा होइन 10 कट्ठामा चाहिँ जस्तो यो तल्लो गरामा छ नि प्याज, अथवा यही प्याज पनि जस्तो यसरी नबिग्रिएको थियो भने चाहिँ यसपालि कति जति आशा गर्नुभएको थियो?
हजुर, हजुर, त्यो लगानीभित्र। हजुर हजुर। हामीले यो पोहोर पोहोरको भाउअनुसार पनि 1 लाखभन्दा माथिको चाहिँ अनुमान गरेको थियौँ बिक्री गर्दाखेरि।
हजुर।
हामीले यहाँ लगभग 40,000 बिरुवा रोपेको छौँ।
ए हजुर,
30 क्विन्टल 35 क्विन्टल चाहिँ निकाल्न सकिन्छ कि भन्ने आशा थियो। तर अब यस्तै हो भने त त्यो आशा पनि मर्यो।
आशामै रह्यो। यो अर्को कुरा नि, जस्तो अब यो बारीमा होइन, तपाईँको बारीमा अब यहाँ सुपारी पनि छ फेरि, एकदम लहरे लटरम्म फलेको सुपारीहरू छ, यसले असर नगर्दो रहेछ?
हजुर, यसले असर गर्ने भनेको पात झरेर कहिलेकाहीँ अलिअलि गर्छ, तर त्यत्रो धेरै असर चाहिँ गर्दैन
त्यति धेरै असर गर्दैन, किनभने त्यस्तो झ्याप्प पनि छैन होइन।
छैन यसले, किनभने माथि हुन्छ निकै नै। यसको सेपले भनेको अलिक बाक्लो छ, सानो सानो गरा छ भने चाहिँ सेप हुन्छ त्यसको पनि।
हजुर।
जराले अब छेउछाउको मलहरू तान्छ धेरै उसले, तर यति धेरै टाढा टाढा हुँदाखेरि चाहिँ यस्तो ठुलो ठुलो गराहरूमा चाहिँ त्यत्रो धेरै असर गर्दैन।
यसलाई के भन्नु, यो तले खेती भन्नु, तले बाली? जस्तो अब माथि सुपारी फलिरहेछ, तल प्याज फलिरहेछ, अब अलि पछाडि अर्को तरकारी हुन्छ होइन।
यो तले नै भन्दा पनि हुन्छ यसलाई चाहिँ। यो सुपारी चाहिँ अब दिगो भयो, सधैँभरिको लागि भयो यो चाहिँ।
हजुर। हजुर
अब यो भनेको चाहिँ मौसमअनुसार चेन्ज गर्ने बाली भयो।
हजुर। तर पनि जे होस् अब यो गोरा चाहिँ अलिक समस्या देखियो, अरू तल्लो गोराहरू त घाम लाग्यो भने ठिकै हुन्छ।
यसमा समस्या देखियो, माथि आदि गऱ्यो त्यसको पनि गरेको थियो, भयो।
हजुर।
अरू सामान्य ठिकै छ अरू त। अहिले अब
ठिकै छ है। अनि यो
औषधि र समयमा हान्न पनि उग्रिराखेको छैन, औषधि हान्न पनि पाइएको छैन क्या यसलाई, त्यो मौसमले साथ दिएन।
हजुर। ए किसानलाई यसपालि पानी नहुँदा पनि नहुने, हुँदा पनि कहिलेकाहीँ नहुने,
नहुँदा नि नहुने। अब मौसम पनि उल्टो, अहिले जलवायु परिवर्तन भन्यो, समय पनि असार साउनमा आउने पानी मङ्सिरतिर आउँछ। अब चैतमा खडेरी लाग्ने समय झरी, साउनमै झरी जस्तो छ, जाडो भइरहेछ।
अहिले हामीलाई जाडो भइरहेछ झन्डै झन्डै होइन। यो प्याज खेतीमा चाहिँ तपाईँ लाग्नुको कारण नि, जस्तो अब अन्य खेतीभन्दा प्याज खेती रोज्नुको कारण चाहिँ के हो?
यो प्याज खेती रोज्नुको कारण चाहिँ अब सजिलो, धेरै दबाई औषधिहरू प्रयोग गर्न पनि नपर्ने, विषादी पनि नखाइने, त्यो हुँदाखेरि अब अर्ग्यानिक तरिकाले गर्न सकियो, सहज पनि भयो।
हजुर। हजुर।
अहिले मेन पावरको पनि अलिक कमी हुँदाखेरि मल्चिङ सिस्टम पनि आयो, नयाँ प्रविधि।
हजुर।
त्यसले गर्दाखेरि चाहिँ हामीले यसैलाई फेरि हामीले अनुभव पनि गऱ्यौँ, प्याजमा हामी सफल भयौँ।
ए हजुर।
2 वर्षदेखि नै हामी कन्टिन्यू थियौँ, तर धेरै उसमा चाहिँ लगाउँदैन थियौँ, थोरैमा लसुन र प्याज हामीले लगाइराखेका थियौँ।
हजुर। ए
मल्चिङ सिस्टमले लगाएको चाहिँ यसैपालि हो, नभए 2 कट्ठा 3 कट्ठा यस्तो चाहिँ लगाइराखेकै थियौँ र भण्डारण गर्दा पनि हामी सफलै भएका छौँ, भएका थियौँ।
हजुर। भण्डारणमा पनि ठिकै छ। अब जस्तो तपाईँहरूको उत्पादन पछाडि पछि भण्डारण गर्ने बेलामा पनि खबर पाऊँ होइन, त्यति बेला चाहिँ जस्तो किनभने अब धेरै कृषकहरूलाई थाहा नहुन सक्छ, अब कतिपयले प्याज उत्पादन गर्नुहुन्छ, राख्ने चाहिँ उचित व्यवस्थापन नहुँदाखेरि गाह्रो पनि भएको छ नि त।
हजुर हजुर हजुर
त्यो पनि सिकाउँला मान्छेहरूलाई, यसो गर्नुपर्छ है, किसानले यसो गर्दा चाहिँ अलिकति नाफामा पनि जान सकिन्छ अथवा टिक्नसम्म चाहिँ सकिन्छ भन्ने कुरा होइन।
हजुर हजुर
अब हामी यसो गरौँ न, तपाईँको अन्य बालीहरू पनि हेर्दैछौँ होइन।
हजुर
अहिले जस्तो अघि कुरै कुरामा चाहिँ यो अलिकति गड्यौले मलको कुराहरू पनि आयो होइन, गड्यौले मलहरू पनि आफै उत्पादन गर्नुहुँदैछ?
हजुर हजुर। गड्यौले मल पनि हामीले आफै दुईटा, हामीले यो अनुदान कार्यक्रम कसरी आउँछ, के गर्नुपर्छ, यसको हामी अलि पछि नै परिराखेका थियौँ।
हजुर।
अब कागजी रूपमा प्रक्रिया पुर्याउनै नसकिने हामी जस्ता किसानहरूले, र योपालि हामीले कार्यक्रम दुइटैमा भरेका थियौँ।
हजुर। ए हजुर।
गर्दाखेरि बर्मी कम्पोस्ट मलको र 10 कट्ठा प्याज खेतीको दुइटैमा हामीलाई अनुदान प्राप्त भयो।
हजुर। हजुर।
गड्यौले मलको निर्माणको लागि भनेर गोठ निर्माणको हामीलाई 85-15% त्यस्तो कार्यक्रम पर्यो।
ए हजुर।
यो 50%, 50-50% प्याज खेतीको दुईटा अनुदान कार्यक्रम पर्यो र हामीले त्यसैलाई गऱ्यौँ।
हजुर। हजुर।
अब बजारीकरण गर्दैछौँ।
हजुर।
हामीलाई दुईटा कृषि सहकारी यहाँ 5 नम्बर बुद्ध शान्ति 5मा एउटा साना किसान कृषि सहकारी र बुद्ध शान्ति 6मा शान्तिनगर कृषि सहकारी छ।
हजुर। हजुर।
उहाँहरूले हामीहरूलाई साथ सपोर्ट दिनुभएको छ।
ए हजुर।
अनि बजारीकरणमा र अब साना किसानबाट मलहरू हामीले लिन्छौँ। यता पनि पशु सँगसँगै हामीले गाई पनि पालेका छौँ।
ए हजुर। कति छ गाई चाहिँ?
गाई अहिले दुईटा।
2 माउ छ?
हजुर
ए हामी ठ्याक्कै यो तपाईँको प्लान्टमा आयौँ नि।
हजुर हजुर। यो हो हाम्रो यता चाहिँ लेखेको छ, यो 15-85% कार्यक्रम हो।
ए यो अहिले यो मल तयारी हो?
यो चाहिँ 3 महिनामा तयारी हो। हजुर, यो चाहिँ तयारी हो।
हजुर। ए के छ तपाईँहरूको मलको नाम पनि राख्नु भएको छ?
यसको मलको नाम भनेर अब यसरी प्याकेजिङको लागि चाहिँ गमले मल भने 2 किलोको 3 किलोको चाहिँ यो गमलामा हाल्नेहरूलाई फुलबारीमा यसरी ब्ल्याक।
हजुर। ए हजुर। यो वेट कति छ यो?
यो 2 केजीको हो यो।
ए यो चाहिँ 2 केजीको।
हजुर,
प्रति केजी कसरी जान्छ यो अहिले, कति छ यहाँ?
यो खुल्ला बेच्दा चाहिँ हामीले 25 रुपियाँ केजीले बेचिराखेको छौँ।
25ले?
हजुर, अब प्याकेजिङको चाहिँ अब बाहिर हामीले अहिले त्यतिकै मार्केटिङको लागि अलिअलि त्यतिकै दिँदैछौँ।
ए
अब चाहिँ अब यसको मूल्य अब स्टिकरदेखि लिएर सबैको मूल्य राखेर अब राखेर
अब चाहिँ राख्नु पर्यो, नत्र फेरि कृषक अब उत्पादनमा लाग्नुपर्ने मान्छे घाटा बेहोर्यो भने त गाह्रो छ।
हजुर, त्यही त। अब यो प्लास्टिकको उसको क्यालकुलेसन सबै गरेर चाहिँ हामी यो गर्दैछौँ।
हजुर।
खुल्ला त हामीले बेचिराखेका छौँ, 25 रुपियाँ किलो खुल्ला चाहिँ दिँदैछौँ यस्तो।
ए हजुर। ए यो चाहिँ एकदम पूर्ण तयारी। अब यो मल हजुर।
हजुर, यसमा चाहिँ अब चालेर गरेको हुन्छ यो चाहिँ पुरै।
ए यसमा चाहिँ हजुर।
हजुर, यसको भनेको यस्तो छ, हेर्नु न, यस्तो पुरै।
ए बुरुरु छ नि त नि, एकदम पाकेको, एकदम बुरुरु।
हजुर, ओभानो हुन्छ यो, पुरै चालेर चाहिँ गरेको छ।
हजुर हजुर। ए जस्तै यो कति महिना राख्दाखेरि चाहिँ यो तयारी हुँदो रहेछ
यो 3 महिनामा चाहिँ तयारी हुन्छ सर।
पूर्ण रूपमा?
हजुर,
अहिले जस्तो गडेउला कतापट्टि छन् होला यहाँ?
गडेउला यसको मुनि पनि छ होला,
हजुर।
ग्लोभ्स थियो यहाँ, अब म यसले निकालेर देखाइदिन्छु।
ए हुन्छ, अलिकति हेरौँ न ल।
यो जता चिसो छ त्यता जान्छ कि।
ए हजुर, अलि बढी चिसोमा बस्छ। ऊ देखियो अलिअलि। ए यो अहिले यो प्रविधि जस्तो अब यसरी मल उत्पादन गर्न पनि तपाईँ पूर्ण रूपमा चाहिँ सिकिसक्नुभयो? अँ।
यो त मभन्दा पनि विशेष मेरो श्रीमान लाग्नुहुन्छ। म चाहिँ अलि धेरै सामाजिक सङ्घ संस्थामा प्रतिनिधित्व गर्दैछु अहिले।
हजुर
अब सामाजिक सङ्घ संस्थामा जाँदै गर्दाखेरि कहिलेकाहीँ अब लागेरै गर्छु।
हजुर। Part time.
हजुर,
यो मलमा चाहिँ पार्ट टाइम।
मलमा चाहिँ विशेष उहाँले नै गर्नुहुन्छ, सरले नै।
हजुर। ए
मैले भनेको अब बारीको काममा चाहिँ घरमा बसेको दिन चाहिँ कम्प्लिटली खट्छु मैले।
हजुर। तपाईँ कहाँ जन्मिनुभयो?
म गोर्खा जिल्ला मिरकोट गाविस वार्ड नम्बर 1 पहिला चाहिँ, अहिले चाहिँ पालुन्टा नगरपालिका वडा नम्बर 10 छ।
हजुर हजुर। गोर्खाको मान्छे झापाको बुद्ध शान्ति गाउँपालिका सुदूरपूर्वमा।
हजुर।
यो समयले कता कता पुर्याउँछ है मान्छेलाई।
हजुर, समय भाग्यको कर्मको खेल भगवान्ले लेखेर आएको हुन्छ भन्नुहुन्छ नि, हो त्यो पनि होला सायद जस्तो लाग्छ।
हजुर
किनभने कल्पनै नगरेको यति पूर्व जान्छु होला भन्ने त मलाई पनि थिएन होइन।
हजुर। यता यो पछाडि देखिएको चाहिँ लसुन?
हजुर, यहाँबाट यो चाहिँ लसुन, यो गोठ भइहाल्यो, गाई छ।
हजुर हजुर। गोठ दुना छ गाईहरू?
हजुर, एउटा ब्याउने छ रातो चाहिँ, यो सेतो चाहिँ भर्खरै ब्याएको, आज 15 दिन भयो।
ए जस गोठ पनि व्यवस्थित बनाउनु भएको रहेछ आनन्दको।
हजुर, यहाँ पनि हामीले गडेउलाको नर्सरी गरेको छौँ। यहाँ मुनि गडेउला राखेर माथिबाट अर्को काँचो गोबर मल भनेको काँचै पनि हाल्न मिल्दैन त्यस्तो, 1 महिना भएको गोबरहरूलाई चाहिँ त्यहाँ छोपेर अनि माथिबाट यो सुपारीको पत्ताले ढाकेको छौँ।
ए यहाँ चाहिँ? ए हजुर। हजुर।
यहाँ भनेको गडेउलाको नर्सरी भइरहेछ।
ए हजुर। यो यता देखिएको खेती पनि तपाईँहरूकै हो?
अब यो तलको चाहिँ होइन, यो माथिको चाहिँ हो। यहाँ बोडी रोप्नलाई हामीले मल्चिङ गर्दै थियौँ, मल्चिङ गर्नलाई ड्याङ उठाएको, पानीले दिइरहेको छैन सर।
हजुर। यो समग्रमा नि
हजुर
यसरी अब कृषि गर्नुहुँदैछ है, कृषिमा लाग्नु भएको छ, ठ्याक्कै कृषिमा लाग्नु भएको कति वर्ष भइसक्यो?
हजुर, कृषिमा लागेको त सर हामी पहिला काठमाडौँ बस्थ्यौँ, यहाँ यता बसेको भनेको 64 सालदेखि बस्दै आएको हो।
हजुर।
मेरो श्रीमानले 2 वर्ष चाहिँ कुचो व्यापार गर्नुभयो, त्यस पछाडि सब्जी खेतीमा लाग्नुभएको।
हजुर।
भनेपछि लगभग 16, 17, 18 वर्ष जति भयो होला।
अहिले कृषिमा लागिकन जीवन कतिको परिवर्तन भयो?
जीवन परिवर्तन
मैले प्रष्टै सोधेको तपाईँलाई।
त कृषिमा लागेर 2-3 वर्ष लगालग घाटा बेहोरेपछि उहाँ विदेश पलायन हुनुभयो।
हजुर।
यही किसान खेतीबाटै, कृषि खेतीले नै विदेश पुर्यायो र विदेश 12 वर्ष बसेर आए पछाडि विदेशको सिस्टमहरू अलिअलि अलिअलि गरेर गर्दै जान्नुभयो।
हजुर।
उहाँले प्रविधि पनि धेरै ऊ भयो, आफूलाई युट्युबहरू मिडियाहरू पनि भयो, मिडियाहरूले पनि धेरै कुराहरू सिकायो। अनि त्यसो गरेर चाहिँ फेरि पुनः वैदेशिक जीवनबाट यता नेपाल आएपछि चाहिँ पुनः सब्जी खेतीतिरै लाग्नुभयो उहाँले।
हजुर
उहाँ नहुँदा म गर्थेँ, तर म चाहिँ थोरै थोरै मात्रामा गर्थेँ। तर सब्जी खेती चाहिँ अब सिमी, कोपी, टमाटर अलिअलि चाहिँ सधैँ नै लगाइरहन्थ्यो।
हजुर।
त्यसरी त्यो कहिल्यै बारी खाली बाँझो भन्ने चाहिँ हामीले राख्नु परेन, राखेको पनि छैनौँ।
अहिले एकदम कृषि, अहिले आजभोलि चाहिँ कृषिमै निर्भर हुनुहुन्छ।
अहिले चाहिँ कृषिमै निर्भर छौँ र कृषिबाट आत्मसन्तुष्टि सबैभन्दा ठुलो कुरा हो, त्यो चाहिँ मिल्छ।
हजुर। अनि मैले तपाईँलाई ठ्याक्क सोधेँ ल, आत्मसन्तुष्टिको एउटा पाटो रह्यो होइन, कृषकलाई चाहिँ कस्तो छ भने अलिकति अब आर्थिक समृद्धिका कुराहरू पनि हुन्छन् होइन।
हजुर हजुर भने हजुर
मैले ठ्याक्कै तपाईँसँग बुझ्न खोजेको, तपाईँको जस्तो अब यो अहिले यहाँ लसुन खेतीमा छौँ हामी होइन, केही समय अगाडि प्याज खेतीमा थियौँ, अब यो गाईहरू छ, सुपारीहरू छ होइन।
हजुर हजुर हजुर।
जस्तो यति जग्गालाई आफूले भरपुर सदुपयोग गर्ने हो भने यसले वर्षमा कति जति दिन्छ हामीलाई खर्च?
यसले ठ्याक्कै खर्च थाहा नभए पनि के छ भने मजाले सामान्य परिवारलाई पाल्छ।
हजुर
एउटा बच्चा स्कुल पढाउँछु भन्दाखेरि यसैले पुग्छ मजाले।
हजुर,
यसले यसो कता कता डुल्न ओर्न यताउता अलिअलि खर्च आफूलाई चाहिँ पुग्छ, मजाले पुग्छ।
मजाले
तर कन्टिन्यू गर्नु चाहिँ पर्यो, खट्नु पर्यो, गर्नु पर्यो।
खट्नु पर्यो।
गरे अनुसारको आम्दानी मूल्य अब कहिलेकाहीँ चाहिँ यस्तो हुन्छ सर, कहिलेकाहीँ चाहिँ अब भाग्यको पनि कुरा हुन्छ।
हजुर।
जस्तो पोहोर हामीले 2 बिघा टमाटर खेती गर्दै गर्दाखेरि 5 रुपियाँ केजीमा झऱ्यो टमाटरको भाउ, गर्दाखेरि हामीलाई धेरै ठुलो घाटा बेहोर्नु पर्यो।
ए हजुर,
त्यस्तो हुन्छ। तर घाटा नभएको वर्ष चाहिँ राम्रै हुन्छ।
राम्रै हुन्छ है।
हजुर, यो वर्ष अब हामीले प्याज र लसुनलाई मात्रै फोकस गऱ्यौँ। यो वर्षको जस्तो मूल्य तरकारीहरूमा हुने हो भने कुनै पनि किसानले विदेश जाइरहनु पर्ने जरुरी छैन।
त्यति राम्रो हुन्छ।
त्यति राम्रो छ योपालिको सब्जीको मूल्य।
अब आफूले यो बेच्ने बेला के हुने हो थाहा छैन।
हजुर, आफूले बेच्ने बेला चाहिँ अब आफ्नो आफ्नो भाग्य चिठा जस्तै हो यो पनि।
यो तयार भइसक्न आँटेको हो अब?
यो तयार भइसकेको, यो चाहिँ मौसमको कारणले उखाल्न भ्याएको छैनौँ हामीले।
ए भनेपछि अब
अब यो उखाल्नलाई यो यसरी भाँचिन थाल्यो। अब यो भएपछि यहीँ तल चुट्टिने डर हुन्छ।
हजुर। ए मजाले फलेको रहेछ नि लसुन त।
लसुन यो भइसक्यो। यो यस्तो भएपछि यो तल कुहिन थाल्छ कि
हजुर। ए यो कुन जातको लसुन हो?
फलेको छ। यो लसुनको चाहिँ ठ्याक्कै जात थाहा भएन। मैले यो लसुनको बिउ चाहिँ माइतबाटै ल्याएको, गोर्खाबाटै।
गोर्खाबाटै।
हजुर,
भनेपछि गोर्खाको लसुन झापामा फलो।
फल्यो। यो 2 साल भइसक्यो यो लगाएको।
हजुर
वहीँबाट 2 केजी जति बिउ ल्याएको थिएँ, त्यसैबाट यसलाई यस्तो गरेको छ।
हजुर।
त्यहाँ अर्को जातको पनि छ, त्यो पनि मैले वहीँबाट ल्याएको हो।
ए अर्को जात पनि छ, दुई जातको लिएर आउनु भएको थियो?
हजुर, 2 जातको ल्याएको थिएँ। त्यो के जात हो लसुन, त्यसको नाम चाहिँ मलाई पनि थाहा छैन।
झापा आएपछि यो गोर्खाली लसुन भन्दा नि भयो।
हुन्छ भन्दा पनि, तर यता पनि रोप्न चाहिँ रोप्नु हुँदो रहेछ। हाम्रो अग्रज कृषक दाजु हुनुहुन्छ धनबहादुर श्रेष्ठ, बुद्ध शान्ति 5 मा।
हजुर।
उहाँले पनि मैले लगाएको थिएँ यो, तर लामो समय लाग्ने यसको उत्पादन हुनलाई।
ए हजुर
त्यो हुँदाखेरि चाहिँ अब पानी पर्छ नि त, अब वर्षा लाग्छ, सुरु हुन्छ, अनि कुहिँदो रहेछ भन्नुहुन्थ्यो।
हजुर।
हामीले पनि अनुभव त्यही गऱ्यौँ पोहोर।
ए यो खालको लसुन, आमामामा, अनि यो त बोटै डरलाग्दो छ त, ठुल्ठुलो।
हजुर, यो त्यही त, यो लसुनको नाम चाहिँ के हो थाहा भएन। मैले दुई चार कतिवटा 4 5 5 7 केस्रा ल्याएको थिएँ, यो त्यति ल्याएको थिएँ, यत्रो भयो, त्यही बिउ राखेको हामीले।
हजुर। ए हजुर। अब यो पनि फल्दाखेरि चाहिँ साइज अलिक ठुलो हुने यो?
यो ठुल्ठुलै फल्छ, पोहोर पनि कुहिन आँट्यो, अनि त्यस पछाडि छिटै निकालियो। सायद पत्ता खाने हो कि जस्तो पनि लाग्छ।
ए
अब ठ्याक्कै थाहा चाहिँ भएन यसको विषयमा चाहिँ मलाई पनि।
अब यो कस्तो छ भने यो मैले यो भिडियो सामाजिक सञ्जालमा राखेपछि अब धेरैजना विज्ञहरूले पनि हेर्नुहुन्छ क्या यो मेरो, त्यो हुँदाखेरि कसैलाई थाहा छ भने पक्कै पनि यसको जानकारी पाइएला।
हजुर, उहाँ दाजुले चाहिँ नाम भन्नुभएको थियो, मैले अहिले ठ्याक्कै बिर्सेँ। धनबहादुर दाजुले चाहिँ मलाई यसको नाम भन्नुभएको थियो।
हजुर।
उहाँले पनि लगाउनु भएको छ अरे।
हजुर।
अस्ति आएर यहाँ हाम्रो बारी निरीक्षण गर्न आउनुभएको थियो, भन्दै हुन्थ्यो यसलाई चाहिँ समय लामो लाग्छ, तर अनि वर्षा सुरु हुन्छ, अनि त्यस पछाडि कुहिन थाल्छ, यसले मजाले पाक्नै पाएको छैन भन्दै हुन्थ्यो उहाँकोमा पनि।
ए हजुर। ए
अब हाम्रोमा पनि त्यस्तै समस्या हुन्छ, अब पानी धेरै परेपछि त्यो कुहिन थालिहाल्छ तल।
होइन, यसपालि त फेरि मौसम पनि है यो चाहिँ तपाईँको ठ्याक्कै चैतका दिनमा चाहिँ नि लगभग लगभग यहाँ मङ्सिरको जस्तो जाडो छ।
हजुर, मङ्सिरको जस्तो जाडो छ, पानी चाहिँ साउने झरी जस्तो छ। अब त्यस्तै छ सर।
अब अरू के सिमीहरू पनि लाउँदै हुनुहुन्छ होला होइन?
योपालि हामीले सिमी चाहिँ लगाएको छैन। अब यो ठाउँमा यो लसुन निकालेर चाहिँ सिमी नै रोप्ने योजनामा छौँ हामी।
ए हुन्छ, ठिक छ। अब तपाईँले गर्नुभएको होइन कृषि सम्बन्धी कामहरू, तपाईँ लगाउनु भएको बाली नाली है, सबै कुरा हेरियो होइन।
हजुर हजुर हजुर
अब हामी लगभग कुराकानीको अन्त्यमा पनि छौँ।
हजुर
अब यो भिडियो मैले सामाजिक सञ्जालमा राखेपछि अब धेरैजनालाई चाहिँ विभिन्न प्रकारका जिज्ञासाहरू पनि हुन सक्छन्।
हजुर।
के छ तपाईँहरूलाई सम्पर्क गर्ने कुनै माध्यम छ भने दिनुहोस् न।
बिएनबी बहुद्देश्य कृषि फर्म भनेर हामीले पेज बनाएको छौँ एउटा, त्यसबाट पनि गर्न सक्नुहुन्छ र सम्पर्क नम्बर पनि हामी उपलब्ध गराउन सक्छौँ।
हजुर हजुर, भनिदिनुहोस् न।
9806021788, अम्बिका देवकोटा।
त्यसो अब अहिले चाहिँ धेरै युवा युवती अनि हाम्रो दिदीबहिनीहरू पनि धेरै विदेशतिर जानुहुन्छ क्या। तपाईँ अब कृषिमै रमाइरहनु भएको छ, के भन्नुहुन्छ हाम्रो दाजुभाइ दिदीबहिनीहरूलाई?
यो आफ्नो माटोमा आफूले परिश्रम गरेर विदेशमा हामी जति समय खर्चिन्छौँ त्यति समय चाहिँ आफ्नै माटोमा खर्च्यौँ भने
हजुर हजुर
विदेश जानुपर्ने जस्तो चाहिँ मलाई लाग्दैन।
हजुर
अब विदेशको पैसा अब कस्तो हुन्छ भने कमाइन्जेलको मात्रै हो, किनभने यो मैले पनि अनुभव गरेको कुरा हो।
हजुर
म नगए पनि मेरो श्रीमान जानुभएको थियो होइन। त्यही भएर के भन्छु भने अर्काको घरमा काम गरेर अब मान्छेहरूलाई कस्तो हुन्छ भने पैसा बच्दैन भन्ने हुन्छ कि नेपालमा चाहिँ, तर त्यो बचाउन चाहिँ सिक्नु पर्यो, तरिका जान्नु पर्यो होइन।
हजुर हजुर हजुर
तरकारी खेती गर्दै गर्दाखेरि हामीलाई यो ठाउँमा 2 कट्ठा जमिन हुने मान्छे पनि मजाले पालिएको छ, मजाले उसको जीविका चलेको छ होइन।
हजुर
भन्दाखेरि त्यो हुँदै गर्दाखेरि चाहिँ विदेश जाइराख्नु पर्ने जरुरी छैन। आफ्नो खेतबारी सबै बाँझो राखेर त्यो साटो त यहीँ आएर गऱ्यो भने खेतीबारी पनि आफ्नो खेतबारी पनि राम्रो हुने भयो र आफूलाई पनि पुग्छ यतिले।
हजुर
त्यही भएर विदेश जानुहुने दिदीबहिनीहरूलाई चाहिँ म के भन्छु भने अर्काको मुलुकमा बसेर टर्चर सहेर गर्नुभन्दा चाहिँ आफ्नै माटोमा रमाएर दुई चार पैसा आम्दानी गर्यो, खानालाई पुग्ने गरी हुन्छ, यहीँ हुन्छ, यहीँ गरौँ।
हजुर हजुर यो गरौँ होइन।
आफ्नो भनेको आफ्नै हो।
हजुर
विदेशमा अहिले त झन् विदेश जाने वातावरण पनि छैन, विदेश बस्ने पनि वातावरण छैन। त्यो कारणले पनि कतिखेर के हुन्छ, देशको अवस्था बिग्रिँदै गएको छ। अहिले यो ट्रम्पको आन्दोलनले गर्दाखेरि एकदमै गाह्रो छ।
एकदमै गाह्रो।
अब अहिले आशा गरौँ हाम्रो सरकारले हामीलाई नै मध्यनजर गरेर स्वास्थ्य, शिक्षा र रोजगारको कुरालाई प्राथमिकतामा ल्याइराखेको छ। देश सुध्रेला सप्रेला र हामी जस्ता नागरिकहरूलाई प्रोत्साहन स्वरूप केही गर्ला, किसानहरूलाई पनि हेर्ला। त्यसैले हामीले पूर्ण सरकारमाथि पनि आशा राख्दै नेपालमै बसेर आफ्नै भूमिमा रमाउनुपर्छ, कमाउनुपर्छ भन्न चाहन्छु म चाहिँ।
जिन्दगी के रहेछ?
जिन्दगी मेरो अनुभवमा चाहिँ
हजुर
सङ्घर्ष नै हो। सङ्घर्ष नगरी यहाँसम्म सफल हुन पनि सकिँदैन।
हजुर हजुर
सङ्घर्ष जीवनमा उतार चढाव आइरहन्छ, त्यसको सङ्घर्ष गर्नै पर्छ।
हजुर।
त्यसैले मैले जीवनलाई सङ्घर्ष हो भन्ने हिसाबमा पुगेको छु।
हस्, समय दिनुभयो, धेरै धन्यवाद।
हस् हस्, धन्यवाद सरलाई पनि, उहाँदेखि आएर यहाँसम्म आइदिनु भयो, हामीले गरेका दुःखहरू हेरिदिनु भयो, सामाजिक सञ्जालमा राखेर देश विदेशमा रहनुहुने सम्पूर्णमा पुर्याइदिनु भयो। त्यसको लागि हजुरप्रति धेरै धेरै आभारी छु। धन्यवाद सरलाई पनि।